महानगर प्रहरीले ड्युटी नगर्दा न्युरोड क्षेत्र अस्तव्यस्त। पहिलेकै अवस्थामा फर्कियो न्युरोड, सडकभरि पार्किङ र फुटपाथ व्यापार मात्रै। बालेन सरकारलाई भोट हालेर नेपाली जनता पछुताए, अब हामी स्थानीय तह कब्जा गर्छौं भन्दै गज्रिए महेश बस्नेत।
जेनजी मुभमेन्ट भएको यो 9-10 महिनाको समीक्षा गर्ने हो भने नेपाली जनताले ठुलै गल्ती भएको कुराको महसुस गर्नुभएको छ र पार्टी छनौट गर्ने कुरा र भोट हाल्ने कुरामा चाहिँ हामीले बेटी गऱ्यौँ भन्ने ठाउँमा पुग्नु भएको छ। आउँदो स्थानीय चुनाव र प्रदेश तहको चुनावमा चाहिँ पार्टीलाई पहिलो पार्टी बनाउने भनेर हामीले सचिवालयको बैठकबाट देशका 753वटै पालिकामा उत्प्रेरकहरू तोकेर पठाएका छौँ। र।
गणेश नेपाली घटनापछि सडकबाट हराए महानगर प्रहरी, अस्तव्यस्त बन्यो पार्किङ। पूर्व लडाकु कमान्डर लहानु चौधरी ठगी आरोपमा पक्राउ। राजसभाका सांसद सागर ढकालले सुकुम्बासी र जेन्जी अभियन्तामाथि सरकारले गरेको व्यवहारप्रति मागे माफी। प्रहरी कुटपिटमा घाइते जेन्जी अभियन्ता माजिद अन्सारी शिक्षण अस्पताल रिफर। राज्यसँग जवाफ माग्न पुगेका युवालाई निर्ममतापूर्वक कुट्नु लज्जास्पद भएको गगन थापाको भनाई। पार्टीमा टोपी लगाएर सुकुम्बासीलाई भाँड्न खोजेपछि होल्डिङ सेन्टरमा भयो लफडा। सुकुम्बासीलाई सरकार विरुद्ध उकासेको आरोपमा भूमि आयोगका पूर्व उपाध्यक्ष पक्राउ। काठमाडौँमा आत्मदाह प्रयास गरेका अश्विन राउतको उपचारकै क्रममा निधन। बालेनको पुतला जलाउँदा आफै जलेका व्यक्तिको उपचार हुँदै अहिले अवस्था सामान्य। वीर अस्पताल अगाडि प्रदर्शन, गणेश नेपालीका लागि न्याय माग्दै उत्रिए प्रदर्शनकारी। काठमाडौँ उपत्यकाका नदी किनारबाट विस्थापित भएका भूमिहीनलाई जग्गा उपलब्ध गराउने सरकारको निर्णय। मर्नु परे आफ्नै माटोमा मर्छु भन्दै बङ्गलादेश फर्कने घोषणा गर्दै भावुक बनिन् शेख हसिना। 14 वर्षसम्म पनि पुल नबनाउने ठेकदारलाई बालेन सरकारको डण्डा। पप्पु कन्ट्रक्सनलाई पुनः कालो सूचीमा राखियो। मृत गणेश नेपालीको परिवारलाई महानगरले दियो रोजगारी र निशुल्क शिक्षाको ग्यारेन्टी। मधेसमा लागु औषधिको दलदल, खुला सीमा र फितलो निगरानीले युवा पुस्ता जोखिममा। न्याय खोज्दै फेरि मिटर ब्याज पीडितको सिंहदरबार मार्च। विगतमा सरकारले गठन गरेको आयोग र ल्याएका कानुनी व्यवस्थाहरूको अपूर्ण भएको भन्दै समस्या समाधान नभएको भन्दै देशभरका मिटर ब्याजी फेरि आन्दोलन गर्दै सडकमा। होल्डिङ सेन्टरका सुकुम्बासी भन्छन्, अब नदीमा हाम फाल्नुको विकल्प छैन। होल्डिङ सेन्टरमा प्रहरी हस्तक्षेपप्रति जेन्जी मुभमेन्ट एलायन्सको घोर आपत्ति, दोषीमाथि कारवाहीको माग। प्रेमप्रसाद आचार्यकी पत्नीको खुलासा, काङ्ग्रेस नेता बस्नेतबाट प्रतिबद्धता अनुसार सहयोग भएन। वर्तमान सरकार जनतामा आशा र विश्वास जगाउन असफल भयो भन्छन् कुलमान घिसिङ। गणेश नेपालीकी छोरीलाई स्नातकसम्म पढाउने काङ्ग्रेस नेता बस्नेतको घोषणा, तत्काल 1 लाख रुपियाँ दिने। काठमाडौँका सुकुम्बासीहरूलाई स्थानान्तरण गरी राखिएको किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ आश्रित परिवारको बिचल्ली भएको छ। 15 दिनसम्म स्थायी बसोबास गर्ने सरकारले प्रतिबद्धता 3 महिना बितिसक्दा पनि पूरा गर्न नसकेपछि असुरक्षित स्थानमा राखिएको भन्दै पीडितहरूले आक्रोश व्यक्त गरेका छन्। मध्यराति करिब 12:40 बजेबाट सेन्टरमा बाढी पस्न सुरु।